साँच्चै भन्छु तिमलाई मैले केही ढाँट्या छैन। साँच्चै भन्छु तिमलाई मैले केही ढाँट्या छैन। तिमी बाहेक यो मन कतै अन्त साट्या छैन।
ऊ त्यहाँ छ, ऊ त्यहाँ। ए त मास्टर, तेरो दुई कौडीको औकात, मेरो छोरीमाथि आँखा लाउने? तँलाई आज म नछिनाइ छोड्दिनँ, पख।
हो नि वडा अध्यक्षज्यू, तपाईँको छोरीमाथि आँखा लाउने यो मास्टरको के औकात छ?
पख, नछिनाइ छोड्दिनँ।
तिम्रो घरको आसपास भइदिए मेरो घर, भेट्न नपाए पनि मिल्ने त थियो नजर। तिम्रो घरको आसपास, तिम्रो घरको आसपास, सारा सृष्टिको सुन्दरता एउटा तिमी भित्र। कुन चित्रकार होला कोर्ने यो चित्र, पुरा हुन्थ्यो तिमीलाई हेर्ने मेरो यो मनको रहर। तिम्रो घरको आसपास भइदिए मेरो घर।
सायद उनले मलाई भित्रभित्रै माया पो गर्थिन् कि, के थाहा। उनको यो कुरालाई मैले कहिले पनि गम्भीरतापूर्वक लिएन। आज सपना आउँदा पो कता कता उनको शब्दमा प्रेमको आभास महसुस हुन थाल्यो। गाउँको चिनेको सरको नाताले पनि त प्रेम देखाएको हुन सक्छिन्। मैले गलत सोच्नुहुन्न।
मम्मी, भोक लाग्यो।
छोरी, केही छैन है। अस्ति मालिक साहबले पनि कामबाट निकालिदिनु भयो। अब यहाँ पनि खानेकुरो रहेनछ, काम पनि गरेको छैन, अब पैसा छैन है। म कतै पैँचो पाउँछु कि खोजेर लिएर आउँछु, हस् है। बस्दै गर ल।
उफ, अनलाइन क्लास पनि पढेर भ्याइयो। स्कुलमा भए त साथीहरूसित खेल्न पाउँथ्यो। अब जानु पर्यो दिप्सिकाबाट। दिप्सिका, ओइ दिप्सिका।
पवित, भन।
मैले अनलाइन क्लास पढिसकेँ, एकछिन तँसँग खेलौँ कि भनेर आएको नि, अनि तैँले पढिस् त?
नाइ, म त पढ्दिनँ नि।
किन पढ्दिनस् नि?
मोबाइल पनि छैन, नेट पनि छैन, त्यही भएर म पढ्दिनँ नि।
ए, अनि खाना खाइस् त?
नाइ, खाएको छैन नि, घरमा केही खानेकुरै छैन। बिहानै मम्मी खानेकुरा लिन जानुभएको थियो, अझैसम्म आउनु भएको छैन।
ए हो त, चिन्ता नगर, म केही लिएर आउँछु।
जानुका दिदी, चामल पैसा दिनु न, मेरो छोरी साह्रै भोकायो, घरमा केही छैन, खानेकुरा चारै छैन, त्यस भएर तपाईँलाई माग्न आएको।
अनि अस्ति अस्ति पैसा लगेको चामल पनि दिएको छैन।
अनि तँलाई खेप्पै पछि चामल दिनलाई मेरोमा चाहिँ यहाँ सित्तैमा आउँछ? त काम गरेको नि छोड्यो भन्छेस्, ठेगान लाएर काम पनि गर्दिनँ, तँलाई कमाएर ल्याइदिने तेरो कोही पनि छैन। अनि म चाहिँ यहाँनिर के सित्तैमा ल्याएर तँलाई दिनु? यति चामल छ, आफैलाई ठिक्क हुन्छ।
दिदी, म दिन्छु नि, अस्ति पैसा लगेको पनि थिएँ, त्यो पनि फिर्ता ल्याइदिन्छु, त्यसपछि यो पनि दिन्छु नि दिदी, अलिकति दिनु न।
छैन छैन, अह छैन, यस्तो लकडाउनको बेलामा आफूलाई त कसले दिनु भइरहेको छ, तँलाई यहाँ चामल दिँदा मैले अब यहाँ फुस्का लाएर।
सीता दिदी, चामल छ भने पैसा दिनु न।
मसँग त चामल छैन, आफूलाई नै पुग्दैन, ठिक्क मात्रै छ। तपाईँलाई चाहिँ अनि कहाँबाट आउँछ त अनि दिनलाई? लकडाउनको बेला मै खानुपर्ने छ, मेरै छ बालबच्चा, आफूलाई मात्रै ठिक्क छ, छैन चामल सामल, म दिँदिनँ।
मम्मी, खानेकुरा लिएर आउनुभयो?
कसैले दिन मानेनन् चामल छोरी, तिमीलाई बेसरी भोक लाग्यो होला है। छोरी।
मम्मी, तपाईँ रुनु भएको हो? कसैले खानेकुरा नदिएर हो? नरुनु न मम्मी, मलाई भोक लागेको छैन।
केही पनि भएको छैन छोरी, म एकचोटि वडा अध्यक्षकोमा पुगेर आउँछु। छोरी, तिमी बस्दै गर है।
हस् मम्मी।
ए उषा, कहाँ जान लागिस् नि?
कहाँ जानु नि, वडा अध्यक्ष कहाँ जानु लाग्यो?
ए हो, अनि अब सरलाई छोडिस् कि के हो? वडा अध्यक्षकोतिर सरा जस्तो छ नि, के हो?
होइन हौ, के देखेस् र त्यस्तो मलाई? मैले के गर्दैछु र, मैले के बिगारेको छु र? जहिले घोचेर बोल्छिस् त मलाई।
हे त कस्तो छस् भने सबै हामीलाई थाहा छ त छ नि, के उल्टो सुल्टो कुरा गरिरहनु पर्छ र?
हे जे सोच सोच, सोध्नलाई पैसा लाग्ने होइन।
जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै गाह्रो भयो। जिन्दगीले यसरी धोका दियो कि। सानो छ खेत, सानो छ बारी, सानै छ जहान।
राजु, गीत मात्रै गाइराख्ने कि काम पनि गर्ने? अलि सुस्त भयो काम।
काम गरिरहेको छु मालिक साहब।
तिमीले यो ढोका काम जसरी पनि सक्नुपर्छ, सकेन भने मेरो रिस थाहा होला नि।
हस् सानो मालिकनी।
उषालाई घोक्राएर निकालेको थाहा होला नि तिमीलाई। म मान्छे अलि बेग्लै छु।
हस् सानो मालिकनी। सानो मालिकनी त ठुलो मालिकनी भन्दा 4 गुणा बढी चर्को पो रहेछ त। वान मिस गेम फिनिस भने जस्तै थोरै मिस्टेक भयो कि कामबाट हात धुनुपर्ने रहेछ। अब काम छिटो छिटो गर्नु पर्यो। बुढीको फोन रहेछ।
हेलो।
हेलो बुढी।
बुढो, घर आउने बेला भएन?
थोरै काम बाँकी छ, म यो काम सकेर आउँछु। आज अलिक ढिला होला जस्तो छ।
होइन, जहिले पनि ढिला, जहिले पनि ढिला, आज पनि ढिला होइन?
हुन्छ हुन्छ, म छिटै आइहाल्छु।
ल ल, ठिक छ, छिटो आउने।
गर्न पाइएको छैन। उसको आमा भइदिएको भए मैले दुःख पाउने थिएन। के गर्ने, यस्तै छ जिन्दगीको हालत। फेरि आफू लाग्यो राजनीतितिर, घरको हालत यस्तो नभएर कस्तो हुन्छ।
नमस्कार वडा अध्यक्षज्यू।
ए नमस्ते नमस्ते। ए उषा, तिमी आयो? आज के कति कामले आयो त? कहिले नआउने मान्छे मेरोमा आएछौ।
के गर्ने वडा अध्यक्षज्यू, सानो मालिकनी कहाँ काम गर्थेँ, उहाँबाट पनि कामबाट निकालिदिनु भयो। छोरीले भोक लाग्यो भोक लाग्यो भन्छ, खाने चारै छैन घरमा, वरपर पैसा खोजे कतै पाएन, हजुरले केही सहयोग गर्नुहुन्छ कि भनेर आएको।
ए हो उषा, बिचरा गाह्रो पारेछ है, कामबाट निकालेछ, के गर्ने अब। ठिकै छ, यसो गरौँ, अब केही दिनमा हाम्रो यो वाडामा पनि सरकारी भवनहरू बन्दैछ, त्यहाँको काम मिलाइदिउँला। अहिलेको लागि चाहिँ तिमीलाई अलिकति पैसा छ, यो लगेर काम चलाउँदै गर्नु, नानीहरूलाई यसो रासन किनेर खुवाउनु, केही गाह्रो भयो भने फेरि पनि आउनु। ल धन्यवाद है। बिचरा एकल महिला गाह्रै परेछ, हामीले नहेरेर कसले हेर्ने। ठिकै छ, अब यो काम चाहिँ खुलेपछि मैले हेरिदिनु पर्यो यसको लागि।